सामाजिक परिवेश सँगसँगै आजका युवा युवतीहरू सजिलै कुलतमा फस्ने गरेका छन्। तसर्थ दर्शक महानुभावहरू, युवा युवतीहरू सहजै लागु औषध र मादक पदार्थमा रुमिलिएको हामीले भेटेका छौँ। तसर्थ दर्शक महानुभावहरू, यस्तै कारणले गर्दाखेरि विभिन्न ठाउँहरूमा यसरी संस्थाहरू खोलिँदै अनि नयाँ जीवनहरू दिने काम भइरहेको छ भने यसै विषयमा शिवसतासी नगरपालिका झिझिले बजार नजिकै पनि यसरी यहाँ एउटा संस्था, नयाँ संस्था यसरी स्थापना भएको कुरा सुनिसके पछाडि म यो संस्थामा अहिले भर्खर यहाँनिर उपस्थित भएको छु भने तपाईँले फ्रेममा देखिराख्नु भएको छ, यसै संस्थाका सदस्य हुनुहुन्छ। उहाँलाई म यस विषयमा सम्पूर्ण यो संस्थाको विषयमा सम्पूर्ण जानकारी लिने प्रयास गर्नेछु र यो संस्था कसरी आबद्ध भइरहेछ र यस संस्थाले यहाँ आउने बिरामीहरूलाई कस्तो खालको उपचार दिइरहेछ भन्ने विशेष जानकारी लिनका लागि म यहाँ उपस्थित भएको छु। सर्वप्रथम त म उज्जवल भविष्य सदस्य हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। नमस्कार हजुर।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो जापान तामाङ।
यो संस्था कहिलेदेखि यसरी स्थापना गर्नुभएको?
स्थापना भर्खर भर्खरै हो, 2081मै हो, यही सालदेखि।
हजुर हजुर। यो संस्थाको उद्देश्यहरू चाहिँ के के हो र संस्थाले के कस्ता खालका कार्यहरू गर्छ?
उद्देश्य भन्नाले अब हाम्रो क्षति न्यूनीकरण होइन, त्यसको उद्देश्य पनि हो। हाम्रो उद्देश्य, संस्थाको उद्देश्य प्लस सुधार केन्द्र विशेष गरी यो हाम्रो लागु औषध प्रयोगकर्ताको लागि उपचार केन्द्र हो।
लागु औषध सम्बन्धी सेवन गर्नेको लागि मात्र हो कि यहाँ अन्य के के विधामा चाहिँ यहाँनिर तपाईँहरू यहाँनिर मानिसहरूलाई उपचार दिने गर्नुहुन्छ?
हाम्रो मेन फोकस भनेको हाम्रो लागु औषध,
हजुर।
जुन जाँडरक्सीको कारणले गर्दाखेरि उसको जीवनमा अस्तव्यस्त भएको कारणले गर्दाखेरि त्यसको लागि उपचारको लागि।
बिरामी आउँदाखेरि चाहिँ बिरामीले कस्तो खालको उपचार पाउँछ, कुन तरिकाको उपचार पाउँछ, त्यो पनि जानकारी दिनुहोस् न।
उपचार जुन हामीले संस्थाले दिनुपर्ने उपचार भनेको चाहिँ हाम्रो सेड्युल हुन्छ। यहाँ सेड्युल, प्रत्येक कुराको सेड्युल हुन्छ। बिहानदेखि तपाईँको वेकअपदेखि लिएर बेलुकाको लाइट अफसम्मको सेड्युल हुन्छ। त्यो सेड्युलमा भनेको अब तपाईँको लागु औषध सम्बन्धीको क्लासहरू, तपाईँको योगा, मेडिटेसन, नसाको कारणले चाहिँ उसको जीवन अस्तव्यस्त भएको कारण के हो र वास्तविक लागु औषधको कारणले हामी किन फेरि ब्याक भएर हामी फेरि लागु औषधमै फेरि त्यही ड्रग फेरि खानु पुग्छौँ, अनि के रहेछ यो, के हो होइन, लागु औषधकै बारेमा हुन्छ त्यहाँ।
कस्तो यहाँ जस्तै उपचार आउने जति क्लाइन्टहरू हुन्छ नि यहाँ, यो कस्तो खालको यहाँ उपचार दिइन्छ? एउटा कति त सुनिन्छ नि, अब बाहिर समाजले सुन्ने गर्छ, मानिसहरूले सुन्ने गर्छ, अभिभावकहरूले बढी थेरापी दिने, त्यस्ता कुरा यहाँ चाहिँ कस्तो तरिकाले चाहिँ तपाईँहरूले उपचार दिने गर्नुभएको छ विशेष गरी?
थेरापी भन्नाले अब हाम्रो टोटली लभ एन्ड केयरको कन्सेप्टमा हो होइन।
हजुर
हामीले धेरै रियाबहरूमा त्यो खालके अब ट्रिटमेन्ट दिएको छन्, थेरापी टिसी कन्सेप्टहरू जुन लगाइरहेका छन् हो, त्यो कुराहरूले कति कुराहरू डिस्टर्बेन्स फेरि अब रियाबबाटै निस्किने बित्तिकै खाने त्यो खालकेहरूको एउटा रिजल्ट पाइएको छ क्या।
हजुर हजुर।
टिसीको जुन अब कुट्छ, सुधार केन्द्रमा राख्दाखेरि कुट्छ, कुटेर राखिन्छ, त्यो कुराहरू हाम्रो टोटल्ली छैन यो संस्थामा।
अब यहाँ बसेर जाने क्लाइन्टहरूले बाहिर गएर फेरि पनि सेवा गर्ने कतिको सम्भावना हुन्छ त?
सम्भावना भन्नाले पनि यस्तो हो, अब सुधार केन्द्रमा कुनै पनि मन्त्र वाचन, कुनै पनि अब एउटा के भन्छ एउटा जादुको छडीहरू केही पनि छैन।
हजुर हजुर
यति मात्रै हो, उनीहरूलाई जुन क्लास दिइन्छ मोटिभेसनको कुराहरूदेखि लिएर अनि जुन लागु औषधको बारेमा विभिन्न क्लासहरू हुन्छ, अनि हो त्यो कुराहरू चाहिँ अब उसको दैनिक जीवनमा जति कुराहरू यहाँबाट सिकाइएको कुराहरू उसको दैनिक जीवनमा लागू भयो भने 100% हो, रिल्याप्स हुँदैन होइन, फेरि पुनः ड्रगमा फर्किँदैन होइन, उसको रिकभरिङ जर्नी राम्रो नै हुन्छ।
हजुर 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 हजुर।
जुन संस्थाले भनेको कुराहरू, संस्थामा सिकाइएको कुराहरू, त्यो कुराहरू लागू भएन भने चाहिँ फेरि पुनः खाने।
पुनः खाने हुन्छ। जस्तै यहाँदेखि जति क्लाइन्टहरू बसेर फेरि बाहिर संसारमा जान्छन्, बाहिर घरमा जान्छन् होइन, घरमा गएपछि घरको अभिभावकले नै यो उनीहरूको यो बिरामीलाई कतिको अभिभावकको पनि आवश्यक छ यो कुरालाई सहयोग गर्नका लागि, यो पनि जानकारी दिनुहोस्।
त्यो कस्तो हुन्छ भने यही कुराहरू पनि छ, यो परिवार पनि जोडिएको छ, संस्थासँगैको परिवारको दायित्व पनि हो।
हजुर हजुर हजुर
अब जस्तो कुरो कति कुराहरूमा अब यो टाइम टेबलको कुराहरू हुन्छ। जब पुनर्स्थापना केन्द्रबाट उनीहरूको डिस्चार्ज हुन्छ, घर जाने क्रममा घरको बसाइमा कति कुराहरू त्यो सेड्युलमा अब उनीहरूको पहिलाकै सेड्युलमा कुद्ने, अब घरमा टाइममा नदिने भएपछि त्यो शङ्काको घेराउमा राख्ने कुराहरू हुन्छ अभिभावकको।
हजुर हजुर
त्यस्तो कुराहरूले पनि परिवारले जुन तरिकाले हेर्ने दृष्टिकोणमा अलिक कमी आएको देखेको छु मैले पनि कति परिवारहरूमा।
हजुर
परिवारकै कारणले गर्दा पनि फेरि ड्रगमा आएको छ होइन।
हजुर। अनि यस विषयमा चाहिँ घरको अभिभावक परिवारले चाहिँ कस्तो खालको भूमिका खेल्नुपर्छ त?
अब तपाईँको कस्तो हुन्छ भने अब परिवारले जुन हेर्ने, अब भने नि मैले अघि पनि भनिसकिसकेँ, अब त्यो टाइम टेबलमा कहिलेकाहीँ साथीभाइको घर जाने कुरोहरू हुन्छ, टाइम टेबलमा नआउने, त्यस्तो नआउँदाखेरि शङ्काको घेराउमा राख्नु भएन होइन।
हजुर हजुर हजुर
जुन माया एउटा लभ एन्ड केयर हुनु पऱ्यो टोटली परिवारबाट, अनि संस्थासँग टचमा बस्नु पऱ्यो होइन, संस्था पठाउँदै गर्नुपर्छ।
हजुर हजुर हजुर
अब बाहिर एउटा मिटिङहरू छ होइन, अब यही रिकभरिङ सर्कलको मिटिङहरू छ, एनए मिटिङहरू भन्छ, हो त्यस्तोमा जानु पऱ्यो।
हजुर हजुर
कार्यक्रम, त्यो कार्यक्रममा लागु हुनु पऱ्यो, त्यसमा सपोर्ट गर्नु पऱ्यो टोटली फ्यामिलीले।
हजुर हजुर। जस्तै यो लागु औषधमा जति पनि अहिलेको युवा युवतीहरू फस्ने गरेका छन् नि, जस्तै यो संस्थामा बसिसके पछाडि गएर फेरि पनि सुधारमा आउने कतिको सम्भावना छ त? 100मा कतिजना कति पर्सेन्ट चाहिँ सुधारमा आउला तपाईँको अन्दाजी अप्रोक्सिमेटमा कतिको जस्तो होला?
तपाईँलाई फर्स्ट अफ अल भन्नै पर्दाखेरि म पनि एउटा उदाहरणीय नै हो।
हजुर हजुर
म पनि योभन्दा अगाडि रिहाबै बसेको, सुधार केन्द्र नै बसेको, म स्वयं उदाहरण छु होइन।
हजुर हजुर हजुर।
मैले जस्तो म स्वयं उदाहरण नै छु। अब अरू कुराहरू टोटली जति पनि लागु औषध प्रयोगकर्ता अनि त्यसपछि रिहाब बस्नेहरू जति पनि छ, सुधार केन्द्र बस्नेहरू 60%हरू छ टोटली रिकभरिङ भएको, एउटा ड्रग फ्री भएको।
जस्तै यो समाजमा जस्तै यो सुधार केन्द्रमा बस्ने भनौँ न, सिधा भाषामा सुधार केन्द्रमा बस्ने जो कोहीलाई पनि समाजको नजरमा चाहिँ अलिकति नेगेटिभ सेन्सले हेर्छ भन्ने यो विषयमा चाहिँ तपाईँको धारणा चाहिँ के रहेको छ
यो कुरोमा त्यही त अझै पनि उहाँहरूलाई सुधार केन्द्र भनेको चाहिँ के हो भन्ने कुराहरू उहाँहरूले कस्तो तरिकाले लिइरहेको छ भने अझै पनि समाज अझै पनि हाम्रो परिवर्तन डेभलप भएको छ समाज, तर यो बुझाइमा चाहिँ जुन एउटा सुधार केन्द्रको बुझाइमा चाहिँ त्यति छैन।
भन्ने कुरो? हजुर छैन।
उनीहरू बुझाइ नबुझेको हो कि बुझाउनु नसकिएको हो कि होइन।
हजुर हजुर हजुर
अब सुधार केन्द्र भनिसक्दाखेरि सुधार केन्द्रमा गर्ने सुधार केन्द्र चाहिँ कस्तो भन्छ भने अझै फ्यामिलीहरूले कतिवटा फ्यामिलीले देखेको छु मैले अब होइन, प्रब्लम छ त्यो घरमा, एउटा ड्रग एडिक्ट छ एउटा होइन, दुर्व्यसनीमा फसेको एउटा मेम्बर छ त्यो घरमा, तर पनि कति कुराहरू एउटा इज्जत प्रेस्टिजको कुराहरू आउँछ भन्ने कुराहरू सुधार केन्द्रमा राख्दाखेरि हाम्रो इज्जत जान्छ भन्ने खालकेहरू मेसेजहरू गइ
हजुर हजुर हजुर। यो जस्तै तपाईँले अहिले गरेको जुन यो तपाईँले भन्नुभयो नि, त्यो कुराहरू चाहिँ वास्तवमा चाहिँ के छ रियालिटीमा? यो मान्छे सुधार केन्द्रमा बस्दैमा उसको इज्जत सबै जाने हुन्छ कि कस्तो के हो तपाईँ?
हुँदैन।
हुँदैन,
त्यो कदापि पनि हुँदैन, त्यो उहाँहरूको बुझाइ हो होइन,
हुँदैन। बुझाइ यो समाजले अभिभावकले बुझ्न नसकेको कारणले हो।
नसकेको कारण
किनभने यो पछिल्लो समयमा त लगभग अब धेरैजनाहरू नै यसरी संस्थामा बसेकोहरू पाइन्छ। संस्थामा आबद्ध भएर धेरै मान्छेहरूले प्रगति गरेको पनि हामीले यही समाजमा देखेका छौँ। तर अझै पनि किन त अभिभावकहरूले यस्तो खालको लान्छना संस्थाप्रति लगाइरहेको हुन्छ? यस विषयमा चाहिँ तपाईँको के छ धारणा?
बुझाइमा बुझ्नु नचाहेको हो कि हामीले बुझाउनु नसकेको हो।
हजुर हजुर
जतिसम्म हाम्रो उदाहरण हामी नै छौँ स्वयं होइन, हामी स्वयं छौँ।
हजुर हजुर
अब उहाँहरूले बुझ्नु नचाहेको हो कि होइन, त्यस्तै लाग्नु थाल्यो मलाई चाहिँ।
हजुर
अब कस्तो हुन्छ भने सुधार केन्द्र भनिसक्दाखेरि फटाहरू बस्ने ठाउँ होइन, फटाहरू जाडक्सी खाने फटा, यो मालताल सार्ने, ड्रगहरू, सुईहरू, सिरिन्जहरू हान्ने खालकेहरू बस्ने ठाउँ हो, त्यो राम्रो ठाउँ होइन भन्ने खालको उहाँको विवेक, उहाँको सोचाइ।
त्यो एउटा मान्छेको नेगेटिभ सोचाइ छ, हेराइ छ।
हजुर,
हजुर। बसिसके पछाडि धेरै राम्रो पनि भएर गएको छ नि त मान्छे, धेरैले राम्रो खालको कामहरू समाजमा गरेको छन्, देखाएको छन्। तर यो कुरा चाहिँ किन समाजको अभिभावकले नबुझेको जस्तो लाग्छ तपाईँले, किन?
अब यो हामीले अब यो लागु औषध सम्बन्धी अवेरनेसहरू पनि हाम्रो रिकभरिङ फेलो साथीहरूले अवेरनेस प्रोग्रामहरू पनि गरिरहेको छ सोसाइटीमा, समाजमा।
हजुर हजुर
अब तपाईँको स्कुलहरूतिर होइन, टोटली सबैमा अवेरनेस, लागु औषध चाहिँ के हो त होइन, यो लागु औषधमा चाहिँ किन फसिएको, युवा युवतीहरू किन फसिरहेछ, अहिलेको जेनेरेसनदेखि पहिल्यैदेखि आइरहेको यो अहिलेको जेनेरेसनको युवा युवतीहरू चाहिँ किन भन्ने खालको एउटा अवेरनेस प्रोग्रामहरू पनि गरिरहेछ होइन।
हजुर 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 हजुर
त्यो मेसेज उहाँहरूलाई नपुगेको हो कि होइन।
नपुगेको। हजुर। जस्तै यो पछिल्लो समयमा कति अभिभावकहरू फ्यामिली परिवारमा त्यसरी लागु औषधमा नपरेका आफ्नो परिवारमा छोराछोरी नफसेका हुन्छन्, ती व्यक्तिहरूले चाहिँ संस्थाले गर्ने व्यवहारहरूप्रति लाञ्छना लाउने, जब मान्छेहरू आफ्नो परिवारमा त्यो खालको समस्या ओगटेको छैनन्, त्यो समस्यामा नपर्ने फ्यामिलीहरूलाई चाहिँ तपाईँको के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई के भन्छु भने होइन, अब जुन समाजको वरिपरि घर परिवारको जति पनि लागु औषधमा फँसेका मेम्बरहरू जुन घर परिवारको एउटा सदस्यहरू छ, त्योहरूलाई चाहिँ एउटा सुधार केन्द्रमा जाने एउटा वातावरण बनाइदिनुपर्छ।
हजुर।
सुधार केन्द्र चाहिँ कार्यक्रम गर्छ, सुधार केन्द्रमा चाहिँ यो खालको लेसन एउटा पाठ सिकाउँछ, एउटा जिन्दगीको परिवर्तनको कुरो, एउटा व्यक्तिगत जीवन मात्रै होइन, एउटा तपाईँको सामाजिकदेखि लिएर एउटा पारिवारिकदेखि लिएर एउटा रिलेटिभदेखि सबैलाई सँगालेर एउटा राम्रो व्यक्ति बनाउने एउटा ठाउँ हो सुधार केन्द्र भन्ने खालको चाहिँ त्यो कन्सेप्ट जाओस् अनि त्यो बुझाइ होस् भन्ने खालको लाग्छ मलाई।
हजुर। हजुर। जस्तै कुलतमा फसिनेको मुख्य पहिलो सुरुवात चाहिँ कसरी हुन्छ त, अलिकति सम्पूर्ण हेर्ने दर्शकहरू अभिभावकहरूलाई पनि जानकारी रहोस् भनेर।
एउटा सर्कल, जुन एउटा सर्कल एउटा साथीभाइको सङ्गतले पनि फरक पार्दो रहेछ, प्रभाव पार्दो रहेछ। अनि अर्को कुरो एउटा कस्तो हुन्छ भने एउटा व्यक्तिगत आचरण हुन्छ नि, जुन एउटा आफूमा हुने एउटा आचरण, कसैको स्वभाव अब अलिकति त्यो एउटा रङ वेतिर अब एउटा आफूभन्दा ठुलो सिनियरहरूलाई पछ्याउने, सिनियरहरूले गरेको व्यवहारहरूलाई मन पराउने हो, त्यो टाइपको ममा पनि थियो क्या, ममा पनि थियो।
हजुर। हजुर।
अनि म त्यही कुराहरू दाईहरूले गरेको कुराहरू मन पर्थ्यो मलाई होइन। अनि अब गर्दाखेरि अब आफूमा एउटा हिरोजम, एउटा आफू अलिकति खतरा जस्तो भएको महसुस होइन, दाईहरूले त्यस्तो गर्दो रहेछ यार, यो पो रहेछ, दाईहरूले खान्थ्यो, अब हाम्रै अग्रज दाईहरू खान्थे।
हुने।
अनि त्यो पाटो मलाई मन पर्थ्यो क्या, मन पर्थ्यो अनि मलाई राम्रो पनि लाग्थ्यो।
हजुर।
अनि त्यही कुरो त्यही सर्कललाई
त्यही फलो गर्न थाल्नुभयो।
मेरो जीवन दैनिकी जीवनमा सुरुवात गरेँ। अब सुरुमा चुरोटदेखि सुरुवात गरेर चुरोट खाइयो, जाँडरक्सी खाइयो, सर्कल पक्रिँदै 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 गइयो होइन।
हजुर।
अन्तिममा ड्रगमा आइयो।
हजुर।
ड्रगमा अब त्यो पनि सिको अब एकैचोटि खाइने होइन, सब दाईहरूको व्यवहार मन पर्थ्यो, जुन खाने दाईहरूको, अनि त्यही भएर म त्यसमा लागि परेँ क्या।
हजुर। हजुर।
हो यस्तै कुराहरू हो, कति कुराहरू साथीभाइको सङ्गतले पनि हुन्छ। अनि आफू व्यक्तिगत आचरण कस्तो खालको प्रभाव परेको छ, कस्तो खालको नेचरको छ होइन, त्यो कुरोहरूले गर्दाखेरि पनि हो लागु औषधमा फस्ने।
हजुर। हजुर। लागिरहँदाखेरि अन्त्यमा उनीहरूको अन्त्यस्थिति कसरी हुन्छ त? अन्तिममा हुने चाहिँ के हो त?
हुने भनेको अन्तिममा तपाईँको लागु औषधमा फसिसकेकोहरूलाई के उपचार हुनुपर्छ होइन, कि उपचार हुनु पर्यो जेल, कि अब उसको अन्तिम डेस्टिनेसन त्यो गन्तव्य भनेको चाहिँ एन्डमा भनेको कि मृत्यु हुनु पर्यो, मृत्यु हुन्छ अवश्य, कि अब सुधार केन्द्र आउनु पर्यो पुनर्स्थापना गर्नुको लागि, कि अब कारागार जेलहरूतिर चलन गर्छ, त्यस्तै नै हो।
हजुर। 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 पर्यो। हजुर। त्योभन्दा विकल्प केही हुँदैन।
विकल्प केही पनि हुँदैन त्यहाँ, केही अरू केही पनि छैन विकल्प।
हजुर। हजुर।
लागु औषध जुन दुर्व्यसनीमा फँसेका रोगी बिरामीहरू छन् उसले उपचार पाउनै पर्छ, उपचारको लागि आउनै पनि पर्छ, ढिलो छिटो आउँछ पनि होइन, आइरहेछ पनि।
हजुर। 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 अन्तमा यो संस्थाको विवरणबारे जानकारी दिनुहोस्।
नमस्कार, फेरि पनि म जापान तामाङ होइन, उज्जवल भविष्य प्रतिष्ठान नेपालको इन्चार्ज पनि हो।
हजुर।
अनि अब हामीले यो सुधार केन्द्र चाहिँ मान्छेको बुझाइमा के छ भने एउटा बिजनेसको तरिकाले हेरिरहेको छ होइन।
हजुर।
जति पनि समाजहरूले के सोध्छ भने सुधार केन्द्र एउटा व्यापार हो होइन, त्यहाँ केही पनि हुँदैन होइन भन्ने तरिकाकोहरू हामीले सामाजिक सञ्जालमा पनि बुझिरहेको छौँ, देखिरहेको छौँ, सुनिरहेको छौँ पनि।
हजुर। हजुर।
वास्तवमा त्यो होइन, एउटा कसैको जीवन परिवर्तन होइन, उसको एउटा हिजोको गन्तव्यलाई, हिजोको जुन रङ वेमा हिँडिराखेको युवाहरूलाई आज प्रेरणा स्वरूप यो संस्थाहरू खोलिन्छ, रियाबहरू होइन।
हजुर। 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 खोलिन्छ।
रियाब भनेको तपाईँको सुधार केन्द्र भनेको अघि पनि भनिहालेँ, परिवर्तनको कुराहरू हो।
परिवर्तन।
उसको तपाईँको उसले खाएको त्यो केमिकल मात्रै परिवर्तनको कुरा होइन, उसको व्यवहारदेखि लिएर सबै कुराहरूको परिवर्तन गर्ने ठाउँ हो सुधार केन्द्र।
हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर।
अब धेरै अब सामाजिक सञ्जालमा अहिले व्यापारको रूपमा लिएको छ, अब कति आरोप पनि छ, अनि कति रियाबहरूमा त्यो खालके ठ्याक्कै गरेको पनि छ क्या, सुधार केन्द्रले गरेको पनि छ।
त्यो खालको एउटा आरोप पनि छ। हजुर।
अब व्यापार बिजनेस तरिकाले हेरिरहेको छ। आर्थिक पक्षले गर्दाखेरि उनीहरू एउटा परिवारले एउटा आफ्नो सन्तान आफ्नो छोरालाई भेट्ने सम्म वातावरण मिलाइदिएको छैन सुधार केन्द्र। त्यस्तो पनि सुधार केन्द्रहरू छन् होइन। त्यो कुराहरू सबैलाई बुझेर हामीले चाहिँ एउटा हाम्रो नयाँ कन्सेप्टले हामीले यसरी हेर्नुपर्छ, आर्थिक पाटो पनि हेर्नुपर्छ हामीले होइन। जुन बिरामीलाई ल्याइन्छ, ल्याइएपछि भोलिको दिनमा आर्थिक पाटोको पक्षमा भनेको कमी कमजोरी विपन्न परिवारहरू हुन्छ, त्यसलाई हामीले कुन तरिकाले हेर्नुपर्छ होइन, कुन तरिकाले सहयोग गर्नुपर्छ, त्यो कुरो पनि त्यो भाव पनि हुनुपर्छ।
कुन तरिकाले त्यसलाई गर्ने? हजुर
हिजोको दिनमा तपाईँको अब कस्तो कुरा हुन्छ भने उनीहरूले हिजोको दिनमा एउटा इन्टरटेनमेन्ट एउटा मजा रमाइलोको लागि खाएको थियो भने जब उसँग टोटली एउटा शरीरमा डिपेन्ड भइसकेपछि, केमिकल डिपेन्ड भइसकेपछि उसको भोलिको दिनमा तपाईँको एउटा निन्द्रा किन्नुको लागि पनि त्यो माल खानुपर्ने अवस्थाहरू आउँछ क्या।
हजुर हजुर
अनि त्यस्तै कुराहरूले गतिविधि अप्नाउने, अब जहिले म्यानेज गरेर त सकिँदैन होइन।
सकिँदैन। हजुर
अब तपाईँको एमाउन्ट पनि महँगै पर्छ ड्रग किन्नुको लागि होइन।
महँगो पर्छ।
त्यो कुराहरू सबै क्षति न्यूनीकरण होस् भन्ने एउटा सन्देश जाओस् अथवा त्यो सिद्धान्तले चाहिँ हामीले यो रिहाब पुनर्स्थापना खोलेको।
संस्थाको बारे र केही लागु औषध सम्बन्धी कुराकानी गरियो भने दर्शक महानुभावहरू, आज सामाजिक परिवेश सँगसँगै आजका युवा युवतीहरू सजिलै कुलतमा फस्ने गरेका छन्। तसर्थ कुलतमा किन फस्छन् र के को कारणले फस्छन् भन्ने विशेष जानकारी उहाँबाट केही जानकारी पनि हामीले तपाईँहरूमाझ राखिसकेका छौँ भने उज्जवल भविष्यको कामना सहित हामी दुवैजनालाई बिदा दिनुहोस्। हस्त, यहाँहरूको पल सुखमय रहोस्, यहाँहरूको जय होस्। नमस्कार।